अबको प्रधानमन्त्रीको?
अब सहमति अनुसार त बालेन्द्र शाह अबको नवीन प्रधानमन्त्री बन्दै हुनुहुन्छ। उहाँलाई हार्दिक बधाई एवं शुभेच्छा छ।
हर्क साम्पाङले भनेका छन् रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनुपर्छ भनिरहेका छन्।
त्यो त उहाँले अब भाँड्ने काम गर्दै हुनुहुन्छ। पहिलाको राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी फुटाउन सकिन्छ अनि हामीले कसरी फाइदा लिन सकिन्छ भन्ने उहाँको पनि एउटा यसो दाउपेच होला। तर सहमति अनुसार त अब बालेन्द्र शाहलाई नै प्रधानमन्त्रीको रूपमा देखाएर भोट माग्नु भएको थियो। नत्र हिजोको दिनमा कङ्ग्रेसले पनि कृष्ण प्रसाद भट्टराईलाई प्रधानमन्त्रीको उम्मेद्वार भनेर चुनाव जितेको थियो, तर चुनाव जितिसकेपछि बनाएन। अनि त्यो घाटा अहिलेसम्म पनि कङ्ग्रेसले बेहोर्न सकेको छैन। त्यस्तै हुनु छ भने त त्यो एग्रिमेन्टलाई तोड्दा पनि हुन्छ।
तपाईँलाई शङ्का छ कतै बालेन शाह प्रधानमन्त्री बन्दैनन् कि भन्ने?
मलाई कुनै शङ्का छैन। अब त एग्रिमेन्ट अनुसार जुन प्रकारले उहाँहरूले पुरानाहरूलाई गाली गरिराख्नु भएको थियो, भनेको कुरा नगर्ने भनेर, उहाँहरूले पनि त्यही गर्नुभयो भने त कसैमा केही फरकै देखिँदैन नि त।
हिजो भर्खर डिपी अर्यालको कुरा सुन्नु भएन? सहमति प्रधानमन्त्री बालेन शाहलाई बनाउने थियो, डिपी अर्याल भन्दैछन् थाहा छैन जस्तो कुरा गर्दैछन्।
होइन, ठिक छ, उहाँहरूको त्यो आन्तरिक योजना होला अथवा निश्चित समयको लागि मात्र बालेनलाई प्रधानमन्त्री भने साढे दुई वर्ष बाँड्ने योजना पो हो कि भन्ने कुरामा कन्फ्युजन त अझै छ।